चिनिया उच्च राजनीतिक नेताबाट हुन लागेको यो 23 वर्षको अन्तरालको सर्वाधिक महत्त्वपूर्ण भ्रमण हो। त्यसबाट यो भ्रमणलाई हर सम्भव भव्य, ऐतिहासिक र सफल बनाउन हाम्रो प्रयास केन्द्रित छ। स्वाभाविक रूपले यस्ता भ्रमणहरूले र भ्रमणको क्रममा हुने उच्चस्तरीय संवादहरूले दुई देशबीच रहँदै आएको परम्परागत मैत्रीपूर्ण सम्बन्धलाई अझ सुदृढ बनाउँछ। त्यसो भएर हाम्रो मुख्य जोड त अवश्य पनि मित्रतालाई थप सुदृढ गर्ने, नयाँ उचाइमा उठाउने, नयाँ समयको माग अनुसार एउटा नयाँ उचाइमा उठाउने हुन्छ। सँगसँगै यो भ्रमणलाई हामी चाहिँ नेपालको अर्थतन्त्र र नेपालको विकासको डाइनामिजमलाई चीनको विकाससँग जोड्ने एउटा बलियो आर्थिक साझेदारीमा चाहिँ रूपान्तरण गर्ने कुरामा केन्द्रित गर्न चाहन्छौँ। त्यसका लागि हामीलाई सबभन्दा बढी आवश्यकता चीनसँग बहुआयामिक यातायात सञ्जालहरू, कनेक्टिभिटीहरू सर्वाधिक महत्त्वपूर्ण छन्, जसभित्र रेलहरू, उत्तर दक्षिण राजमार्गहरू, क्रस बोर्डर ट्रान्समिसन लाइनहरू, नयाँ हवाई रुटहरू, नयाँ हवाई गन्तव्यहरू, यी यावत विषयसहितको बलियो आर्थिक साझेदारी मा चाहिँ हाम्रो जोड रहनेछ। हामीले तदनुरूप नै तयारीहरू गरिरहेका छौँ।
चिनिया राष्ट्रपतिको नेपालमा रहँदाको कार्यतालिका कस्तो छ?
उहाँ असोज 25 गते काठमाडौँ उत्रिनुहुनेछ अपराह्न। औपचारिक स्वागत समारोह र गार्ड अफ अनरपछि उहाँले सबभन्दा पहिले सम्माननीय राष्ट्रपतिज्यूसँग वार्ता गर्नुहुनेछ शीतल निवासमा। त्यसपछि सम्माननीय राष्ट्रपतिज्यूले उहाँको सम्मानमा रात्रिभोजको आयोजना गर्नुहुनेछ, जहाँ दुवै राष्ट्रपतिहरूले संक्षिप्त मन्तव्य दिनुहुने कार्यक्रम छ। भोलिपल्ट उहाँले विभिन्न राजनीतिक नेताहरूसँग भेट्ने कार्यक्रमहरू छ र नेपालका प्रधानमन्त्रीको नेतृत्वमा रहेको नेपाली प्रतिनिधिमण्डल र चिनिया राष्ट्रपतिले नेतृत्व गर्नुहुने चिनिया प्रतिनिधिमण्डलको बीचमा औपचारिक द्विपक्षीय वार्ता हुनेछ डेलिगेसन लेभलमा। तत्पश्चात केही महत्त्वपूर्ण सम्झौताहरू, समझदारी पत्रहरूमा हस्ताक्षर हुनेछ र यी कार्यक्रमहरूसहित उहाँ फर्किनुहुने कार्यक्रम छ।
अब सबैलाई चासोको कुरा चाहिँ यो भ्रमणमा के समझदारी होला भन्ने छ। भन्न मिल्ने जति अब ठुला त्यस्ता परियोजनाहरू नेपाललाई फाइदा हुने कुराहरू के हुन्छन्?
मैले अघि पनि यहाँलाई भने, चीनसँग हाम्रो सबैभन्दा महत्त्वपूर्ण चासो र हाम्रो जोड चाहिँ बहुआयामिक कनेक्टिभिटीमै छ। भूगोलका कारणले हामी अब जोडिएको भए पनि हाम्रा भूगोलहरू अलिकति जटिल छन्। त्यसो भएको हुनाले तिनीहरूलाई छिचोल्दै हामी सीमा वारपार रेलमार्गबाट जोडिन चाहन्छौँ। त्यसबाट हाम्रो अपेक्षा प्रस्तावित केरुङ काठमाडौँ रेलमार्गमा ठोस समझदारी गर्नेछ। त्यस्तै नयाँ नाकाहरू खोल्ने कुराहरू छन्, नाकाहरूको पूर्वाधार विस्तार गर्ने कुरा छ र केही नयाँ राजमार्गहरू, उत्तर दक्षिण राजमार्गहरूमा हामी चीनसँग साझेदारीका साथ अगाडि बढ्न चाहन्छौँ। त्यो विषयमा हामी कुराकानी गरिरहेका छौँ। ऊर्जाको क्षेत्रमा एउटा ठोस एक्सन प्लान बनाएर नेपालमा ऊर्जाको जुन प्रचुर सम्भावना छ यसको विकासका लागि चीनसँग साझेदारीका साथ अगाडि बढ्ने हाम्रा सोचहरू छन्। नेपाल चिनिया विशाल बजारभित्र आफ्ना वस्तुहरूलाई बढीभन्दा बढी निर्यात गर्न चाहन्छ, त्यसको लागि सहजीकरण गर्नको निम्ति पनि हाम्रो जोड हुनेछ। यिनै विषयहरूमा हामी छलफल गर्नेछौँ र केही महत्त्वपूर्ण समझदारीहरू हुने हाम्रो विश्वास छ।
मन्त्रीजी भन्नु पछाडि चिनिया राष्ट्रपति सीको भ्रमण पछाडि केरुङ काठमाडौँ रेलमार्ग बन्ने लगभग पक्का हुनेछ भन्दा बुझ्दा हुन्छ?
निश्चय नै, किनभने यो नेपालका निम्ति ज्यादै महत्त्वपूर्ण परियोजना हो। एउटा सामान्य प्रोजेक्ट मात्रै नभएर यसले नेपालको यातायात सञ्जाललाई विविधीकरण गर्ने, हाम्रा सम्पर्कहरूलाई अरू बढी विस्तार गर्ने र संसारको ठुलो अर्थतन्त्रसँग, दोस्रो ठुलो अर्थतन्त्रसँग नेपाली अर्थतन्त्रलाई जोड्ने एउटा महत्त्वपूर्ण माध्यम भएको हुनाले पनि यो रेलमार्गप्रति हाम्रो उच्च चासो छ, हाम्रो प्राथमिकतामा छ। चीनले त्यो कुरा बुझेको छ भन्ने हाम्रो विश्वास छ। अब नेपालको मात्रै परियोजना रहेन, बिआरआईको फ्रेमभित्रको एउटा परियोजना भयो, त्यसलाई हामी अगाडि बढाउँछौँ।
केही कामहरू छन्, किनभने अब संसारकै एउटा अलिक जटिल प्रोजेक्टमध्ये पर्छ यो।
डिपिआर बनाउनको लागि चाहिँ एक ढङ्गको सहमति हुन्छ
हजुर, त्यहाँसम्म हामी अगाडि जान्छौँ र त्यस पछाडि हामी निर्माणको चरणमा जान्छौँ। त्यसका स्टेपहरू हुन्छन् नै। हामीले अब पूर्व सम्भाव्यता अध्ययन सकाएका छौँ। सम्भाव्यता अध्ययन डिपिआर हुँदै निर्माणमा जाने हो, तर निर्माणसँग जोडिने गरी नै हामी यी सबै कामहरूलाई अगाडि बढाउँछौँ।
होइन? त्यसबाहेक अरू सन्धि समझदारीहरू केही हुन्छन् नयाँ?
केही छलफलहरू गरिरहेका छौँ हामी, त्यसलाई अन्तिम रूप दिइसकेपछि यहाँहरूलाई हामी जानकारी गराउनेछौँ।
प्रधानमन्त्री केपी ओलीको भ्रमणको बेलामा भएका कतिपय समझदारीहरू सन्धिहरू चाहिँ अझै कार्यान्वयनमा आउन नसकेका छन्। तिनीहरूको कार्यान्वयनमा यो भ्रमणले के फरक प्रभाव पार्छ?
त्यसलाई कार्यान्वयनको निम्ति यसले ठोस एउटा गति दिन्छ र त्योभन्दा अझ अगाडि बढेर हामी थप केही परियोजनाहरूलाई पनि अगाडि बढाउँछौँ।
हामीले चीनबाट त लिन्छौँ, चीनलाई पनि केही दिन्छौँ, उसका चासोका विषयहरू के हुन्छन्?
निश्चय नै होइन, अवश्य पनि नेपालले दिने थुप्रै विषयहरू छन्। मित्रता सबैभन्दा महत्त्वपूर्ण कुरा हो, किनभने हामी दुईटा देशहरू यति अन्तर सम्बन्धित छौँ एक आपसमा, भूगोलले, संस्कृतिले, त्यो मित्रता महत्त्वपूर्ण कुरा हो लिन्छ।
सुरक्षा चासोको कुरा गर्न खोजेँ मैले।
हामी सदैव एक चीन नीतिको पक्षमा छौँ। त्यसो भएर नेपाललाई हामी कुनै पनि छिमेकीको, चिनको होस् या अरू कुनै छिमेकी या अरू कुनै मित्रहरूको जायज चासोको विरुद्ध नेपालको प्रयोग हुन दिन्नौँ। हामी त्यो ढङ्गले अगाडि बढ्छौँ।
अन्त्यमा मन्त्रीज्यू, जस्तो सीको भ्रमण अगाडिको हाम्रो अवस्था र पछाडिको अवस्थामा के परिवर्तन हुन्छ?
होइन, यसले हाम्रो मित्रतालाई थप सुदृढ बनाउँछ। आर्थिक साझेदारीका निम्ति यसले ढोका खोल्ने काम गर्छ, कि त्यसका केही आधारहरू निर्माण गर्ने काम गर्छ। त्यसपछि त्यसमा आधारित भएर हामीले निरन्तर हाम्रा सम्पर्कहरूलाई, संवादहरूलाई अगाडि बढाउँदै जानुपर्ने हुन्छ। एउटै भ्रमणले सबै कुराहरू टुङ्ग्याउँछ भन्ने होइन, तर त्यसले एउटा यस्तो बलियो आधार निर्माण गर्छ। त्यस पछाडि हाम्रा सबै संयन्त्रहरू परिचालित भएर त्यो भ्रमणमा को दौरानमा भएका समझदारीहरूबाट लाभ लिने गरी अगाडि बढ्नुपर्ने हुन्छ। त्यस हिसाबले यो चाहिँ धेरै महत्त्वपूर्ण छ भन्ने मलाई लाग्छ।